Welcome back after this very short commercial break. दर्शक यहाँलाई रिमाइन्ड गराउँ, नेपाली अन्डर 19 क्रिकेट टिमले एसिया कपमा क्वालिफाई भएर फर्किएको छ। मलेसियामा एसिया कपको क्वालिफायर भएको थियो र नेपालले निकै नै राम्रो प्रदर्शन गरेर फाइनल खेलमा हङकङलाई पराजित गरेर नेपाल फर्किएको छ। नेपालले अब एसिया कपमा प्रतिस्पर्धा गर्दैछ। नेपाललाई एसिया कपमा क्वालिफाई गराउनको लागि अन्डर 19 का सम्पूर्ण खेलाडीहरूको निकै नै ठुलो योगदान रह्यो। हामीसँग यति बेला स्टुडियोमा अन्डर 19 टिमकै सदस्य भीम सार्की हुनुहुन्छ। दर्शक, हामीसँग यति बेला स्टुडियोमा भीम सार्की हुनुहुन्छ, जसलाई जन्टीको नामले पनि चिनिन्छ। नेपाली क्रिकेटमा अन्डर 19 राष्ट्रिय क्रिकेट टिममा हुनुहुन्थ्यो। यति बेला नेपाली अन्डर 19 टिम एसिया कपमा क्वालिफाई भएर फर्किएको छ। नेपाल एसिया कपको लागि अब तयारीमा जुट्ने क्रममा छ। सिनियर टिमबाट पनि उहाँले खेलिसक्नु भएको छ। डोमेस्टिक होस्, इन्टरनेसनल होस्, सबैतिर नै उहाँले निकै नै राम्रो प्रदर्शन गर्दै आउनु भएको छ। म भीम सार्कीलाई कार्यक्रममा स्वागत गर्छु। Welcome to the show.
Thank you. धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स, अलिक ढिलै भए पनि अन्डर 19 टिमले एसिया कपमा क्वालिफाई हुन सफल भएको छ।
धन्यवाद।
तपाईँ र तपाईँको टिमलाई नै बधाई छ।
Thank you.
कस्तो रह्यो ओभरअल टुर्नामेन्ट?
राम्रै भयो हाम्रो लागि। अब हामीले वर्ल्ड कप क्वालिफाई पनि गुमाएको थियौँ त्यहीँ मलेसियामा। अब फेरि एसिया कपको लागि फेरि क्वालिफाई खेल्नै पर्ने थियो, त्यही भएर अब हङकङ, मलेसिया त्यस्तो राम्रो टिम नभए पनि हाम्रो लागि चाहिँ त्यो खेल्नै पर्ने थियो। अब जित्यो भने मात्रै एसिया कप खेल्न पाइन्थ्यो, त्यही भएर अब राम्रो टुर्नामेन्ट भयो, हामीले सबै टिमलाई इजिली जित्यौँ पनि त्यहाँ।
पक्कै पनि। अब हामी चाहिँ वर्ल्ड कपमा क्वालिफाई हुन हुन्छ नि एकदमै राम्रो सुरुवात भएको थियो।
हजुर
लास्टमा एउटा म्याच चाहिँ पानी परेर ड्र भयो, त्यसले गर्दाखेरि क्वालिफाई हुन सकेन होइन।
हजुर हजुर
त्यसपछि एसिया कपमा जाँदाखेरि चाहिँ अब यङ्स्टर्सहरू थियो, अन्डर 16बाट आएको टिम प्लेयरहरू पनि थियो, सिनियर प्लेयरहरू, तपाईँहरू सिनियर टिमबाट खेलिसक्नु भएको प्लेयरहरू पनि हुनुहुन्थ्यो।
हजुर
त्यो टिम कम्बिनेसन कस्तो थियो अनि कस्तो थियो कन्फिडेन्स लेभल हुन्छ नि हामी एसिया कपमा जानु अगाडिको चाहिँ स्टेट अफ माइन्ड के थियो?
हजुर। त्यो त्यतिखेर हामी सबै यहाँ क्याम्पमा पनि एकदम राम्रो भइरहेको थियो कि अब जुनियर भएर पनि तिनीहरू हामीभन्दा पनि राम्रो छन् कि त्यो जुनियर भाइहरू पनि। जुनियर एकदमै त्यस्तो पनि छैनन् कि नराम्रो, तिनीहरू पनि हामी जस्तै छन्, राम्रो छन्। अब तिनीहरूलाई अब हामीले त्यस्तो गाइडेन्स गर्नुपर्ने पनि त्यति खासै थिएन गुरुहरूले पनि। अब म्याच खेल्यौँ यता क्याम्पमा पनि राम्रो गर्यो तिनीहरूले, हामीहरूले पनि सबैजना राम्रो गऱ्यौँ र त्यही कन्फिडेन्ट अलि अगाडि गएर हामीले इन्डियामा प्र्याक्टिस गर्ने चाहिँ हाम्रो त्यो सरले भन्नुभएको थियो, खै के नमिलेर अप्रुभल नआएर अनि चाहिँ हामी सिधै त्यहाँ गयौँ। त्यहाँ चाहिँ प्र्याक्टिस गऱ्यौँ 2-3 दिन अगाडि, सबैको टिम युनिटी र कम्बिनेसन राम्रो भएर चाहिँ हामी त्यहाँ फाइनलमा पनि इजिली जित्यौँ सर।
पक्कै पनि।
हजुर
यहाँले चाहिँ अब तपाईँ त सिनियर टिमबाट पनि खेलिसक्नु भएको छ होइन, धेरै नै एक्सपिरियन्स पनि लिइसक्नु भएको थियो।
हजुर हजुर
तपाईँको नजरमा चाहिँ टिम कस्तो थियो हुन्छ नि? अब यङ्स्टर्सहरूले भनौँ, रित गौतम, त्यसै गरी सागरहरूले एकदमै राम्रो प्रदर्शन गर्नुभयो होइन, उहाँहरूको प्रदर्शनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर। सागर हामीसँग, सागर रित चाहिँ रेगुलर हामीसँग 1-2 वर्षदेखि रेगुलर खेलिरहेछन् अन्डर 19। अब उनीहरूले पहिला नगर्न सकेको कुराहरू चाहिँ यो टुर्नामेन्टमा चाहिँ आफूले आफूलाई सायद के गरेर होला कि अब इम्प्रुभमेन्ट ल्यायो तिनीहरूले। तिनीहरूको अब एक त पानी पर्थ्यो, पानी पऱ्यो भने हामीले पानी पर्ने हुनाले हामी फर्स्ट टस जितेर फिल्डिङ नै गर्थ्यौँ। त्यतिखेर बलरको चान्सेसहरू धेरै हुन्थ्यो, त्यतिखेर सागरले राम्रो गर्थ्यो। अनि एक दिन चाहिँ टस जितेर ब्याटिङ गऱ्यौँ हामीले, त्यतिखेर सेमिफाइनल पुगिसकेका थियौँ। त्यतिखेर चाहिँ अब ओपनिङ पार्टनरसिप पनि राम्रो भयो। रितले पुरै सुरुदेखि 50 ओभर नै खेल्यो, त्यही भएर पहिला छिटो छिटो आउट हुन्थ्यो रित पनि। अनि त्यही भएर यसपालि चाहिँ सबै म्याचहरूमा उसले राम्रो खेल्यो, एकदम राम्रो खेल्यो। सागरले पनि पहिलाको टुर्नामेन्टहरूमा ब्याक टु ब्याक विकेट पाएको थिएन, अहिले चाहिँ सबै म्याचमा उसले 5 विकेट 6 विकेट यस्तै गरी पाएको छ, राम्रो गरेको छ अहिले सबले।
टिमले, ओभरअल टिमले नै एकदमै राम्रो खेलेको थियो। यहाँले भन्नुभयो रित गौतमले अब एउटा म्याचमा सेन्चुरी पनि हान्नु भएको थियो होइन, सबैको राम्रो भएको थियो।
हजुर हजुर हजुर
यहाँको ब्याटिङ त धेरै जस्तो खेलमा त ब्याटिङ नै आएन होइन, आफ्नो खेल चाहिँ कस्तो भयो जस्तो लाग्छ?
हजुर। ठिकै, अब टिमलाई चाहिँदाखेरि चाहिँ सेमिफाइनलमा चाहिँ ब्याटिङ आएको थियो। सेमिफाइनलमा 30, रोहित र मेरो 60 हो कि 50 रन जतिको पार्टनरसिप भएको थियो, त्यसमा 36 कति हानेको थिएँ मैले। अनि फाइनलमा पनि थोरै रन थियो, 10-12 रन बाँकी थियो, त्यतिखेर ब्याटिङ आएको थियो। अब ठिकै भयो, फिल्डिङ वाइज राम्रै गऱ्यो हामीहरूले, होइन ब्याटिङ आउँदै आएन, ब्याटिङको बारेमा के भन्ने। हजुर
पक्कै पनि। अब एसिया कप पनि आइसकेको छ होइन, हामीले एसिया कप क्वालिफायरमा त कम्पेरिटिभली हामीभन्दा कमजोर टिमलाई नै जितेर आएको छौँ होइन।
हजुर हजुर
अब एसिया कप भनेको त it's like सबै वर्ल्डको टप टप कन्ट्रीहरू सबै नै हुन्छ त्यहाँ होइन, इन्डिया, पाकिस्तान, श्रीलङ्का लगायतको टिमहरू नै।
हजुर।
अब चाहिँ के छ ट्रेनिङको लागि, के कसरी गरेर अगाडि बढिरहनु भएको छ, कस्तो स्ट्राटेजी लिएर टिम अगाडि बढिरहेछ?
यतिखेर त पानीले गर्दा अब ट्रेनिङ आफै पर्सनली गरेर होला नि सबै प्लेयरहरू। दाइले चाहिँ मेसेज पहिले हाल्नुभएको थियो क्याम्प छिटै हुन्छ रेडी भएर बस्नु होला भनेर। अब त्यही भएर सबै पर्सनली चाहिँ ट्रेनिङ गरेर होला। अब क्याम्प चाहिँ 10 खै कहिले सुरु हुन्छ, अब छिटै हुन्छ भन्ने खबर आएको छ। अब त्यहाँ पनि एक हप्ता जति सरेको छ अरे भन्ने सुनेको थिएँ क्याम्प अन्डर 19को।
एक हप्ता छ।
त्यही भएर अब ट्रेनिङ क्याम्प पर्सनली चाहिँ सबैले गरेर होला आफ्नो आफ्नो घरतिर। अब क्याम्प चाहिँ कहिले चाहिँ फिक्स छैन। त्यो अब त्यहाँ जस्तै हामीले एसिया अन्डर 19 एसियाको क्वालिफाईमा हामीले अरू टिमलाई लुज टिम जस्तै मान्थ्यौँ, उनीहरूले हामीलाई स्ट्रङ टिम मान्थ्यो भने अब एसिया कपमा उनीहरूले इन्डिया पाकिस्तानहरूले हामीलाई लुज टिम नै मान्छ, हामीले उनीहरूलाई स्ट्रङ टिम मान्छौँ भने टेस्ट नेसन भएर पनि होला। त्यही भएर हामीले अझै धेरै मिहिनेत गरेर अझै धेरै प्रिपेरेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
टफ फाइट, एटलिस्ट पनि टफ फाइट चाहिँ दिन सक्नुपर्छ होइन।
हजुर हजुर, टफ फाइट नत्र एउटा टेस्ट नेसनलाई हराउने बित्तिकै हामी सेमी फाइनल इजिली पुग्छौँ।
ओके।
त्यही भएर हामी पहिला पनि हराएको, हामीले इन्डियालाई हरायौँ अन्डर 19मा। त्यस्तो गाह्रो चाहिँ छैन कि हामीले प्रिपेरेसन र राम्रो तयारी गर्ने हो भने हामी फाइनल सेमी फाइनल इजिली पुग्न सकिन्छ त्यो एसिया कपमा पनि
भनेपछि यहाँलाई चाहिँ लाग्छ हामी फाइनल सेमी फाइनलसम्म पुग्नको लागि चाहिँ?
पुग्छौँ। किनभने अब पहिला 2-3 वर्षदेखि हामी सँगै खेलिरहेको छौँ, सबै केटाहरूको युनिटी, एकअर्काको गेमहरू अन्डरस्ट्यान्डिङहरू सबसँग भएको छ। त्यही भएर हामी यो वर्ल्ड कप क्वालिफाई गुमायौँ, वर्ल्ड कपमा हाम्रो सपना थियो सेमी फाइनल फाइनल पुग्ने सबैको। अब त्यो गुमाइसकेपछि अब यो एसिया कप हाम्रो लागि इम्पोर्टेन्ट छ। यसमा चाहिँ आफ्नो हामी के गर्न सक्छौँ त भन्ने कुरा यसमा देखाउन सक्छौँ कि हामीले। त्यही भएर यो गेम चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि। त्यही भएर प्रिपेरेसन चाहिँ सबले गरेर होला आफ्नो आफ्नो घरतिर।
हुन त अब एसिया कप क्वालिफायरमा त टिमको ओभरअल पर्फर्मेन्स नै राम्रो थियो, बलिङ वाइज पनि राम्रो थियो, ब्याटिङ पनि ओपनिङ ब्याट्सम्यानहरू राम्रो चलिरहेको थियो होइन, सबै नै राम्रो थियो।
हजुर।
तर पनि हुन्छ नि अब एसिया कपमा चाहिँ हामीले यो यो कुराहरू कमजोरी भएको थियो, यस्तो कुराहरू इम्प्रुभ गरेर लैजानुपर्ने छ भन्ने खालको केही कुराहरू लाग्छ यहाँलाई?
अब एसिया कप क्वालिफायरमा त्यस्तो अब टिम अरू टिम पनि त्यस्तो स्ट्रङ नभएर होला, त्यस्तो फिल भएन सबैलाई। अब पर्सनली चाहिँ इन्डिभिजुअल चाहिँ आफैले आफूले चाहिँ गरेर होला कि मैले यो गर्न सक्थेँ, मैले त्यो गर्न सक्थेँ, सबैले सोचिरह होला। त्यही कुरा चाहिँ अहिले ट्रेनिङमा आफूले प्र्याक्टिस गरेर इम्प्रुभमेन्ट गऱ्यो भने एसिया कपमा चाहिँ इजी हुन्छ जस्तो।
ओके, अब हामी एसिया कपको पनि कुरा गऱ्यौँ होइन, यहाँले नेसनल टिमबाट पनि खेलिसक्नु भएको छ।
हजुर
अब let's talk about yourself होइन।
हजुर हजुर
यहाँको चाहिँ क्रिकेट जर्नी कञ्चनपुर महेन्द्रनगरबाट सुरु भयो होइन, कसरी हुन्छ नि, कसरी रिमेम्बर गर्नुहुन्छ आफूलाई, कसरी सुरु भयो यहाँको क्रिकेट जर्नी चाहिँ?
हजुर हजुर। यो कुराहरू मैले पहिला इन्टरभ्यूमा पनि भनिसकेको छु एक दुईवटा होइन। तर त्यतिखेर चाहिँ अब हाम्रो उतातिर कञ्चनपुर क्रिकेट एकाडेमी भन्ने खुल्ला मञ्चमा छ क्या, त्यसमा चाहिँ अब नेट सेट थिएन त्यतिखेर। अब त्यतिखेर के हुन्थेन, सुरुमा त म उता टेनिस बल खेल्थेँ। त्यतिखेर टेनिस बल खेल्दा खेल्दै खुला मञ्चमा चाहिँ दाइहरू सिनियर दाइहरू ट्रेनिङ गर्नुहुन्थ्यो, दुईवटा एकाडेमी थियो त्यतिखेर। अब एउटा एकाडेमीमा जुनियरहरू थियो, एउटामा यो चन्द्र दाई, विनोद दाई यिनीहरू खेल्नुहुन्थ्यो, प्रदीप दाईहरू। त्यहाँ त्यसमा अब त्यत्तिकै जान्थेँ। अनि एक दिन बल फालेको अनि चन्द्र दाईले बोलाउनु भयो। चन्द्र दाईले बोलाएपछि भन्नुभयो क्रिकेट खेल्ने हो भनेर। मैले अँ भनेपछि ल भोलिदेखि केही पनि चाहिँदैन, अनि सामान जुत्ता र ट्राउजर भए पुग्छ, आउनु रेगुलर भने। त्यसपछि चाहिँ रेगुलर जान थालेँ म त्यहाँ। त्यसमा नेट थिएन, टेनिस बल हामी भिजाएर खेल्थ्यौँ सिमेन्ट विकेटमा। एकतिर फुटबल खेल्थ्यौँ, एकतिर खुला मञ्च भयो, जसले पनि आउने बाइक जाने हिँड्ने मान्छे त्यस्तो थियो, त्यहीँ प्र्याक्टिस गर्थ्यौँ सबै हामीहरू।
अब महेन्द्रनगर एउटा भनौँ न स्पेसली फार वेस्ट चाहिँ क्रिकेटको त हब नै छ भनौँ न, त्यहाँबाट धेरैजना राष्ट्रिय टिमबाट खेलिसकेको खेलाडीहरू त्यहाँबाट आइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ अब सिनियरहरू आफूले खेलिरहेको प्लेयरहरू, जसले नेसनल टिमबाट खेलिसक्नु भएको प्लेयरहरूलाई हेर्दाखेरि चाहिँ मैले पनि एक दिन नेपाललाई रिप्रेजेन्ट गर्छु होला त्यस्तो लाग्थ्यो?
त्यस्तो त लाग्थेन सुरुमा, अब रमाइलोको लागि खेल्दै गएँ खेल्दै गएँ खेल्दै गएपछि अब पछि अब वीरेन्द्र शाही त्यहाँको कोच हुनुहुन्छ, अब त्यो एकाडेमी कोच हुनुहुन्थ्यो, अहिले पनि जिल्लाको कोच हुनुहुन्छ। त्यतिखेर अब एकचोटि म भर्खर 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 आएको थिएँ एकाडेमीमा, अनि इन्टर स्कुल लेभल भएको थियो त्यतिखेर काठमाडौँमा। अनि म एकाडेमीमा आएको 2-3 महिना पनि भएको थिएन, अनि मलाई जान्छस् खेल्न भनेर अनि खुसी भयो क्या, खुसी भयो अँ जान्छु भने। अनि आएँ, आउँदाखेरि सिनियर दाइहरू हुनुहुन्थ्यो, अनि त्यसमा मैले खेल्न पाएन, हाम्रो टिम बाहिर भयो। अनि गएँ, अनि त्यतिखेर लाग्यो कि अब खेल्नुपर्छ, अब अगाडि पनि चान्स पाउने रहेछ, खेल्नुपर्छ देशको लागि जस्तो त्यतिखेर फिल हुन थाल्यो। अनि विनोद दाईहरू आउनुहुन्थ्यो, प्रदीप दाईहरू, अनि नेपाल टिमको जर्सीहरू लगाएर खेल्नुहुन्थ्यो नि त त्यतिखेर। अब नेपाल टिमको जर्सी त्यतिखेर त अब थाहा हुन्थेन यो हो के हो, अनि त्यसपछि चाहिँ फिल हुन थाल्यो कि अब हामीले पनि लगाउनु पाए हुन्थ्यो कि यस्तो यस्तो। त्यसपछि चाहिँ अलिक बढी ध्यान दिएर खेल्न थालेँ त्यसपछि।
कुन पोजिसनबाट खेल्नुहुन्थ्यो तपाईँले जब सुरु गर्दाखेरि?
ब्याटिङ
ब्याटिङ नै गर्नुहुन्थ्यो?
अनि अफ स्पिनर थियो त्यतिखेर, अफ स्पिनर ब्याट्सम्यान थिएँ। अनि अफ स्पिनर ब्याट्सम्यान हुँदाखेरि अनि नेसनलमा पनि अन्डर 16 खेल्दाखेरि म बेस्ट बोलर भएको थिएँ। त्यतिखेर बेस्ट बोलर हुँदाखेरि रन पनि हानेको थिएँ, 50 कति रन हानेको थिएँ। त्यतिखेर पछि मेरो एक्सनमा चक छ भन्नुभयो अम्पायरहरूले, त्यसपछि चाहिँ बलिङ छोडेर ब्याटिङतिर लाग्यो।
ब्याटिङतिर अहिले चाहिँ कम्प्लिटली ब्याटिङतिर नै लाग्नुभयो।
ब्याटिङ अफ स्पिन कहिले कहिले गर्छु, तर ब्याटिङ नै गर्छु मेन त।
ओके, कस्तो छ घरबाट हुन्छ नि अब कतिजना प्लेयरहरूले, हुन त अहिले अब सबै कुराहरूको मेन्टालिटी पनि चेन्ज भएको छ होइन, प्लेयरहरूलाई खेल्नुपर्छ भन्ने इन्भाइरोमेन्ट पनि छ।
हजुर
यहाँलाई चाहिँ कस्तो थियो, म खेल्छु भनेर आउँदाखेरि घरबाट सपोर्ट हुने नहुने कस्तो थियो?
हजुर। त्यतिखेर त सुरुमा त थिएन, सुरुमा बुवाले चाहिँ जे गरे नि हुन्छ भन्नुहुन्थ्यो, अरूले चाहिँ त्यस्तो के बुवाले कहिले भन्नु भएन यो नगर त्यो गर त्यो नगर कहिले भन्नु भएन, किनभने अब उहाँलाई धेरै कुरा थाहा पनि थिएन। उहाँले त जे गरे नि अब सोचेर गर भन्नुहुन्थ्यो। अनि सुरुमा चाहिँ क्रिकेट खेल्न आउँदा, नेसनल खेल्न आउँदा चाहिँ मेरो इक्जाम छोडेर नै आएको थिएँ क्या म स्कुलले अन्डर 19 16 खेल्न। त्यतिखेर अब सबले पढाइ पनि बिग्रियो के गर्छस् अब भन्नुहुन्थ्यो। त्यही भएर त्यतिखेर त्यस्तो सपोर्ट त थिएन, बुवाले चाहिँ त्यस्तो नखेल चाहिँ भन्नुहुन्थेन। त्यही भएर खेल्न चाहिँ खेल्थेँ, कहिले कहिले खेल्थेँ, कहिले घरै हुन्थेँ, त्यस्तै पसलमा बस्थेँ कहिले।
ओके, त्यसपछि अब नेपाली राष्ट्रिय टिमबाट पनि खेल्नुभयो होइन, फर्स्ट टाइम चाहिँ नेपालको राष्ट्रिय टिममा सेलेक्ट भएर राष्ट्रिय टिमको तपाईँले भन्नुभयो जस्तो जर्सी लगाएर नेपालको जर्सी लगाउँदाखेरि चाहिँ त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। त्यतिखेर चाहिँ अब कस्तो भन्ने, अब एउटा ड्रिम नै पुरा भयो जस्तो हुन्छ, तर त्यतिखेर त्यो पुरा भइसकेको हुँदैन, किनभने नेपालको लागि अझै धेरै खेल्नु छ होइन। त्यतिखेर चाहिँ एउटा त्यो लगाउँदाखेरि त शरीर जिरिङ्ग हुन्छ त्यतिखेर चाहिँ नेपालको जर्सी लगाउँदाखेरि।
अब चाहिँ के छ, अब त हुन्छ नि नेपाल टिमबाट पनि यहाँले दुई तिनवटा गेमहरू खेलिसक्नु भएको छ। अब अहिले अन्डर 19 को कारणले गर्दाखेरि पनि होला सायद नेपाली टिम वर्ल्ड कप क्वालिफायरको बेलामा चाहिँ यहाँ टिममा आउनुहुन्न होइन।
हजुर हजुर।
अब नेसनल टिमबाट अझै कति खेल्नको लागि चाहिँ आफूमा कस्तो खालको इम्प्रुभमेन्ट्सहरू ल्याउनुपर्छ जस्तो लाग्छ, कन्टिन्युटी दिनको लागि चाहिँ आफूले कस्तो खालको हार्डवर्कहरू गर्नुपर्छ जस्तो लाग्छ?
त्यही अब सिनियर टिम भनेको त्यस्तो इजी छैन होइन, एकदमै टफ हुन्छ। त्यतिखेर त्यसमा त्यो लेभलको लागि चाहिँ अझै मेन्टली इम्प्रुभमेन्टदेखि लिएर अब गेम सेन्स धेरै कुराहरू सिक्न बाँकी छ। त्यो चाहिँ अब प्र्याक्टिस गरिरहेछौँ, गेमहरू कोचहरूसँग कुरा गरिरहेछौँ, सिकिरहेछौँ त्यो कुराहरू चाहिँ। त्यो अझै अझै मिहिनेत गर्न बाँकी छ, धेरै मिहिनेत गर्न बाँकी छ अझै जस्तो लाग्छ।
ओके, हुन्छ नि एउटा क्रिकेटर भइसके पछाडि एउटा सपना देखिन्छ नि, म चाहिँ यो लेभलसम्म पुग्छु, यो लेभलमा खेल्छु भन्ने खालको ड्रिम केही राख्नु भएको छ? एउटा के त्यस्तो खालको कुनै ड्रिम छ यहाँको?
त्यस्तो त छैन, म त्यही आफ्नो रुटिन बनाएको छु, त्यही डे बाई डे त्यो फलो गर्दै त्यही खेल्दै गइरहेको छु। अब राम्रो खेल्यो भने अवश्य खेलौँला नि कुनै दिन लिगहरू, बाहिरी लिगहरू, बाहिरतिरको लिगहरू खेलौँला नि, त्यस्तो चाहिँ हुन्छ। तर अब त्यो एकैचोटि त्यति ठुलो सोचेर अब मिहिनेत त्यसै हिसाबले गर्नुपर्छ। त्यही भएर चाहिँ डे बाई डे आफ्नो कसरी हुन्छ त्यहीमा चाहिँ फोकस छ अहिले।
ओके, एभ्री डे सबै कुरा एभ्री डे गर्दै जानु भएको छ, हार्डवर्क अझै गर्दै गर्दै जानुहोस्, अझै राम्रो सफलता पाउँदै जानुहोस्, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर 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 हजुर
यहाँको समयको लागि पनि धन्यवाद। अब एसिया कपको तयारीमा छ अन्डर 19 टिम, एसिया कपको लागि पनि शुभकामना।
हजुर। Thank you, thank you, thank you.
Thank you so much. Well, यिनै विविध स्पोर्टिङ हाइलाइट्सहरूसँगै आजको कार्यक्रमबाट भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला सिङ्गापुरमा छ। World cup qualifier, ICC T20 world cup क्वालिफायरको Asia division qualifier नेपालले खेल्दैछ। नेपालको सबै खेलहरूको हामी यहाँहरूलाई हाइलाइट्स लिएर अर्को हप्ता आउनेछौँ। आगामी आइतबार अन्तिम खेल खेल्दैछ नेपालले र सोमबार नेपाल फर्कँदैछ नेपाली टिम। नेपाली टिमको सम्पूर्ण खेलहरूको रिजल्ट्स र हाइलाइट्स लिएर हामी अर्को हप्ता फेरि पनि आउनेछौँ। तबसम्मको लागि thank you for watching. Keep loving sports.
Shot